सरकारले गरेको होइन, सामाजिक पछौटेपनबाट त्यस्तो भइराखेको छ। त्यो सामाजिक पछौटेपन 25 दिन यताको मात्रै पछौटेपन होइन, यो अगाडिदेखिको हो। अब त्यो सामाजिक पछौटेपन अन्त्य गर्नका लागि प्रभावकारी कदम चाल्छ यस सरकारले। त्यस प्रकारका आपराधिक घटनाहरूलाई नियन्त्रण गर्नका लागि प्रभावकारी दृढ कदम चाल्छ यो सरकारले। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, कुनै पनि बलात्कार जस्ता घटनाहरू वा सामाजिक अपराधका अन्य घटनाहरू, मानवता विरोधी घटनाहरू जस्ता कुराहरूमा दण्डहीनता भन्ने कुरा सही हुँदैन। विभिन्न ठाउँमा हामीले सुन्यौं, दरबार मार्गमा बलात्कारका काण्ड हुन्छन्, ललितपुरमा बलात्कारका काण्ड हुन्छन्, मध्यस्थता जस्तो काम हुन्छ, मान्छे छोडिन्छन्, अपराधी छोडिन्छन्। त्यस्ता समय गए, अब त्यस्ता दिन गए, त्यो हुन सक्दैन। अबको सरकारले कडाइका साथ काम गर्छ। एउटा कुरा म भन्न चाहन्छु, अलिकति प्रोभोकिङ भाषाहरू पनि आयो। धोती लगाउनेहरूले बिर्सिया छैनन् भनेर सम्झाउन खोज्या होला। म फेरि भन्न चाहन्छु, अहिले भन्ने कुरो र हिजो भन्ने कुरो एउटा भावनात्मक ढंगले फरक व्याख्या गरिनु बेग्लै कुरा हो। मैले यही रोस्टमबाट धेरैपल्ट भनेको छु, धेरैपल्ट, संविधान अपरिवर्तनीय दस्तावेज होइन। अनि सुन्ने र प्रचार गर्नेले के प्रचार गरेका देखिन्छ भने कुनै पनि हालतमा संविधान संशोधन गर्दिन भन्यो भनेर। संविधान असंशोधनीय दस्तावेज होइन, अपरिवर्तनीय दस्तावेज होइन। दुनियाँभरि जहाँ पनि संविधान संशोधन हुन सक्छ। त्यसका आधार के? सबै हामीले भनेका छौं। समयको माग अनुसार, देश र जनताको आवश्यकता अनुसार, औचित्यका आधारमा संविधान संशोधन हुन्छ। लहरका आधारमा हुने त होइन होला, कसैको जिद्दीको आधारमा त हुने होइन होला, आग्रहको आधारमा त हुने होइन होला। अब हिजो संविधान निर्माणका सन्दर्भमा दबाव समूहहरू हुन सक्छन्, स्वार्थ टकराउन सक्छन्। ती स्वार्थहरू टकराउँदाखेरि आफ्ना आफ्ना कुराहरूको पक्षपोषण आफू आफूले गर्न सक्छ। अलिकति तनावपूर्ण वातावरण पनि हुन सक्छ। हामी सबैलाई थाहा छ, हामी लडाईँमा पनि रह्यौँ नि, द्वन्द्व पनि रह्यो नि, देशमा द्वन्द्व रहेन, द्वन्द्व पनि रह्यो, हतियारै उठेनन्, शिविरहरू नै खडा गर्नु परेन। लडाईँबाट त हामी एकतामा आएका छौँ भने हिजोका भनाभन बिर्सिया छ भनेर भनाभन छोडिदिनुहोस्। अब लडाईँ त सिद्धिसक्यो, भनाभन थियो भनेर त्यो सम्झाएर केही अर्थ छैन। अब दुई तिहाई होइन, मैले दुई तिहाईको मात्रै कुरा गरेको होइन, सबै साथीहरूको समर्थनको कुरा गरेको। समर्थनको अर्थ नाजायज कामलाई सरकारले गलत गर्यो भने, नालायकी देखायो भने, जनविरोधी काम गर्यो भने, देशहितको विरुद्ध काम गर्यो भने, शान्ति सुरक्षा वा सुशासनका विरुद्ध काम गर्यो भने कुनै खबरदारी नगर्नुहोस् भन्ने कुरा होइन। म भन्न चाहन्छु, हामीसँग भएको आरामदायी बहुमत अथवा सजिलो बहुमत अथवा हामीसँग प्राप्त भएको दुई तिहाई यो दम्बका लागि होइन। देश एकजुट छ भन्ने सन्देश जनतालाई दिन, देश एकजुट छ भन्ने सन्देश दुनियाँलाई दिन, देश एकजुट भएर अगाडि बढ्नका निम्ति हो। यो शालीनताका साथ सही र सकारात्मक उद्देश्यका लागि हो, यो दम्ब प्रदर्शन गर्न होइन। म प्रतिपक्षका मान्यजीहरूले पनि सुन्ने गरी भन्न चाहन्छु, म प्रधानमन्त्री नेकपा एमालेको होइन, एमाले र माओवादी केन्द्रको होइन, नेपालको प्रधानमन्त्री हो। त्यस हिसाबले काम गर्छु। नेपालको प्रधानमन्त्री, नेपाल सरकारको प्रधानमन्त्री, एमालेको प्रधानमन्त्री एमालेको पनि हो, माओवादी केन्द्रको पनि हो। एमाले र माओवादी केन्द्रको तालमेल, त्यो तालमेलको नीति त्यसले छानेको यो पृष्ठभूमि हो, त्यसले यो जिम्मेवारीमा पठाएको हो।
तर म त्यतिको मात्रै हो र त्यतिका लागि मात्रै हो, त्यसका लागि काम गर्छु भन्ने मात्रै कुरा होइन। म भन्न चाहन्छु, एकजना मित्रले भन्नुभयो यो पनि सुनिएको छ, त्यो पनि सुनिएको छ, यस्तो पनि सुनिएको छ, त्यस्तो पनि सुनिएको छ भनेर। काठमाडौँमा पानी छैन भनेर त मेलम्ची ल्याउन लाग्यो त नयाँ कुरा हो र पानी छैन भन्ने। मेलम्ची आइपुगेको छैन, आइपुगेपछि कति पुग्ने हो कति पुग्ने होइन। हामी समस्याको समाधान, समस्या छन् तर तीव्र गतिका साथ समस्याको समाधान गर्न चाहन्छौँ। अब समस्याको गीत मात्रै गाउने होइन। हामी गन्तव्य तोकेर, लक्ष्य तोकेर, त्यो लक्ष्यमा पुग्ने बाटो तय गरेर, त्यो बाटोमा कसरी हिँड्ने नीति तय गरेर, कार्यक्रम तय गरेर, योजना बनाएर त्यस योजनाको साथ अगाडि बढ्ने हो। हिँड्नै जाँदा जहाँ पुगिएला जस्तो होइन, ढुङ्गा टिपेर फ्याँको जहाँ खस्छ त्यही मेरो निशाना थियो भन्ने होइन। एकजना मान्यजीले ठिकै भन्नुभयो, मैले आफूले बोलेका कुराको सम्बन्धमा अघि पनि मैले भने, सभामुख महोदय, म यहाँको अगाडि यस गरिमामय प्रतिनिधि सभाको बैठकमा यस सदनमा यहाँहरूका अगाडि र दुनियाँले सुन्ने गरी भनिरहेको छु र फेरि पनि मैले यस सदनमा बोल्छु, बोल्नुपर्छ र मैले बोलेका हरेक कुराहरूको जवाफदेहिता लिन्छु। म एकछिनका निम्ति अल्मल्याएर, एकछिनका निम्ति राम्रा असल कुरा गरेर उम्किने त्यस हिसाबले प्रधानमन्त्रीको पदमा आएको होइन। म त्यसरी उम्किएँ भने अर्को पनि त्यसै गरी उम्किने, त्यसै गरी उम्किने र काम नगर्ने हो भने, संकल्प भएन र हरेकले उम्किन खोज्ने, उम्किन खोज्ने हो भने म कुनै एक्सक्युज चाहन्न, एक्सक्युज खोज्दिन, एक्सक्युज खोज्ने होइन, उत्तरदायी हुने, जवाब दिने। प्रतिपक्षको मान्यले भन्नुभयो, तपाईँहरूको चुनाव घोषणापत्र हामी पढेर कण्ठस्थ पारेर आउँछौँ र पटक पटक सवाल उठाउँछौँ, अत्यन्त खुसी लाग्यो, धन्यवाद। त्यो चुनाव घोषणापत्र बिहान बिहान पाठ गरेर हामीले पारी तरौँला भने होइन, यो देश बनाउनका लागि घोषणा गरे हो। त्यो पाठ गर्ने विषय मात्रै होइन हाम्रो, हामी पारी तर्ने कुरा होइन, यो देश वारी नै बनाउने हो। यो देश यहीँ परलोकको कुरा गर्न खोजिया होइन, इहलोकको कुरा गर्न खोजिया, इहलोक बनाउन। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, एकदम ठिक भन्नु, प्रतिपक्षले खबरदारी गरोस्। अघि एकजना मान्यजीले भन्नुभयो तपाईँको आत्मविश्वास देख्दा डरलाग्दो छ भनेर। म के भन्न चाहन्छु भने गुरु नपाइन सक्छ, गुरु पाइन भने पनि परीक्षामा फेल हुन्न। एकलव्य जस्तै हो, एकलव्यले गुरु पाएका थिएनन्, तर यसरी इमान्दार साथ काम गरे द्रोणाचार्य नहुँदाखेरि पनि द्रोणाचार्यका शिष्यहरूभन्दा कुनै कम भएनन्। मेरो निष्ठा पनि त्यही हो। मैले यस रोस्टममा अगाडि पनि भनेको थिएँ, यसभन्दा अगाडि पनि, आयुको अवधिको समयको सीमा हुन्छ। अघि एकजना मित्रले भन्नुभयो काउन्ट डाउन सुरु हुन्छ भनेर, भइहाल्छ नि। आज 2074 साल फाल्गुन 27 गते, भोलि 28 गते भइहाल्छ, एक दिन घट्यो काउन्ट डाउन। सीमा हुन्छ समयको, अवधिको, सामर्थ्यको सीमा हुन्छ, असीमित हुँदैन कुनै पनि सामर्थ्य।
ज्ञानको सीमा हुन्छ। म त्यो सीमाहरूभित्र छु अवश्य नै। असीमित ज्ञान, असीमित सामर्थ्य, असीमित समय मसँग छैन, तर इमानमा सीमा छैन। मैले यस ठाउँमा पहिले पनि भनेको थिएँ, सम्पूर्ण इमानका साथ काम गर्छु। प्रतिबद्धता र अठोटमा कमी छैन, त्यसको कुनै काउन्ट डाउन हुँदैन। अब म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु, सबै मान्यज्यूहरूले भाषा कमबेस कसो कसो पर्यो, तर पनि सकारात्मक कुरा गर्नुभएको छ। देश विकासका काममा साथै जाने आफ्नो अभिलाषा प्रकट गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। होला दलीय आधारमा सायद, नीतिमा बाँधिएर सायद मतदान गर्न कसैलाई मिलेन भने मान्यज्यूहरूलाई बाहिर निस्केपछि ड्राइभरले सोध्ला, केपी ओलीलाई भोट दिनु भएन सर भनेर। म्याम, गार्डले सोध्ला, होइन भोट केपी ओलीलाई दिनु भएन म्याम भनेर सोध्ला, मान्यज्यू भनेर। तिनीहरूले सोध्न सकेनन्, जागिरमा हुँदा ओर्दा केही कारणले अप्ठ्यारो पर्यो भने तपाईँलाई घरमा खाना बनाउनेले खाना दिँदै गर्दा दिदी केपी ओलीलाई भोट दिनु भएन भनेर सोध्ला। यदि भोट दिन कुनै कारणले मिलेन भने पनि त्यस्तै हो दलीय व्यवस्थामा कहिले कहिले देश बन्छ ढुक्क भएर सुत्नु होला, निदाउनु होला। तपाईँको निन्द्रा नबिचोलियोस्, चिन्ता नपरोस्। अब मैले शुभेच्छा प्रकट गर्ने यति नै हो। तर तपाईँलाई धेरै मान्छेले सोध्छन्, सबभन्दा बढ्ता पटक पटक फर्की फर्की तपाईँलाई तपाईँको आफ्नै मनले सोध्छ, के गर्नुभएको होला भनेर तपाईँलाई मनले सोध्छ। तपाईँलाई जवाब दिने काम तपाईँको हो, अथवा त्यसलाई त्यत्तिकै छोडिदिउँ। हामीले अब हामी मिलेर जाने र देश बनाउने, हामी अब यो वाद विवाद प्रतियोगिता जस्तो गरेर कसले राम्रो बोल्यो, कसले कस्तो तर्क दियो, केही पनि अर्थ छैन। सबै साथीहरूले भन्नुभयो, सबै वक्ताहरूको कुरा एउटै कि परिणाममा देखिनु पर्यो। म परिणाममा विश्वास गर्छु। परिणाममा जनताको जीवनमा, देशको अर्थतन्त्रमा भिन्नता आउनु पर्यो। देशको अर्थतन्त्रको अवस्था के छ मभन्दा अगाडिको प्रधानमन्त्रीज्यू, सरकार र दललाई थाहा छ कस्तो छ अवस्था। बढी म त भर्खर आएर हेर्दैछु, बुझ्दैछु के हालत भएको रहेछ, कस्तो अवस्थामा छ देश। त्यसर्थ लोकतन्त्र, लोकतन्त्र हुनु पर्यो, जनतन्त्र हुनु पर्यो, तिनका निम्ति काम हुनु पर्यो, तिनका निम्ति न्याय हुनु पर्यो, तिनको जीवनमा परिवर्तन ल्याउने गरी काम हुनु पर्यो। आज विश्वासको मत लिने बेलामा मात्रै होइन, फेरि फेरि पनि मैले यस सदनमा आफ्ना कामहरूको बारेमा मान्यहरूका प्रश्नहरूको जवाफ दिनुपर्नेछ, दिन्छु। र म फेरि आग्रह गर्न चाहन्छु सबै दलहरूलाई फेरि पनि अघि जेसुकै भनिएको भए तापनि कानुनमा हुन्छ, अन्यत्र जहाँसुकै जेसुकै लेखिएको भए तापनि भने जस्तै अघि जेसुकै भनिएको भए तापनि अझै पनि दलहरूले एउटै साझा निष्कर्षमा पुग्न नसकिने भन्ने कुरा छैन। मेरो आग्रह छ, जो दलहरूले समर्थन व्यक्त गर्नुभएको छ म आभार व्यक्त गर्न चाहन्छु। हामी हिजो कतिपय तितामिठा भयो होला, त्यसैमा अल्झिने होइन, अतीतमुखी होइन, हामी भविष्यमुखी, आगतमुखी, अतीतमुखी होइन। कहाँ कहाँ नराम्रो छ त्यतापट्टि होइन, थियो त्यतापट्टि होइन, के गरेर राम्रो गर्न सक्छौँ हामी त्यतापट्टि जान जरुरी छ। त्यसमा मेरो प्रतिबद्धता हो, त्यस निम्ति मेरो प्रयास हुन्छ। मैले फेरि एकपल्ट भन्छु, मेरो इमान्दारिता देशप्रति हो, जनताप्रति हो। देशका जनताको भविष्य उज्जवल बनाउने संकल्प हो मेरो। त्यसका निम्ति गर्ने सुशासन र स्वच्छता र विकास, यी चिजहरूप्रतिको मेरो प्रतिबद्धता हो। यसका निम्ति विश्वास गर्दा फरक पर्दैन, विश्वास नगर्दा कोरा राजनीति बाहेक केही ठहरिँदैन, ठहरिने छैन। म आग्रह गर्न चाहन्छु, बहस होइन। म अघि मैले यता आउँदै गर्दा विपक्षी दलका नेताजीलाई भने, म जवाफ दिन जाँदै होइन, केही आफ्ना मनका कुरा मात्रै चस्स राख्छु छोटोमा, त्यति गर्छु। सबैमा धेरै फेरि पनि आग्रह गर्छु, समर्थन जनाउनुहोस्। सभामुख महोदय, यहाँलाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।